अलि यतै राख्नु त, अलि यतै, अलि यतै राख्नु, अलि यतै राख्नु दाइ, अलि यतै ट्रली।
नै
यहाँ
हे गूगल, अपना चाबी किधर खो गया बता दे।
के भयो? ल हाम्रो भाइको गाडी जाँदैछ है यता।
दाइले चाहिँ अब ब्याक गर्दै हुनुहुन्छ होइन गाडी। सिधा गर्नु दाइ, पुरै सिधा गर्नु। अब अर्को साइड।
बिहान बिहान त अन्त खतरा भइरहेको छ त, यो खालको भइरहेको छ त। अहिले चाहिँ हामी यहाँ बिहान बिहान है कम्पनीको बाहिरपट्टि हो। यहाँ सबै गाडीहरू चाहिँ देख्न सक्नुहुन्छ, सबै यहाँ लामो लामो मात्रै छ है गाडी चाहिँ, सबै त्यो पार्किङमा हो यो चाहिँ। फेरि पनि नमस्कार है सबैजनालाई। मेरो लागि पनि सायद अब गाडी यहाँनिर भाइहरूले हेर्नु हुँदैछ, अब कुन चाहिँ हो के हो है। अब अहिले मालिकसँग बात हुँदैछ भनौँ न, अब अहिले पत्तो हुन्छ के हो कसो। अब हिजो त केही त्यस्तो कन्फर्म भएन। नमस्कार नमस्कार। सबै यहाँनिर नेपाली केटाहरू चाहिँ प्रायः, यो भाइ पनि नेपाली नै हो। हेरिहाल्नुहोस्, आज चाहिँ कुदाउनु पर्ने हो यत्रो गाडी। आमामा लरक लरक हुन्छ नि त अगाडिबढी। जाउँ जाउँ जाउँ। यो मलाई चाहिँ अलिकति ब्यागको लागि चाहिँ अलिकति साह्रो पर्छ जस्तो लाग्दैछ। यहाँ हेर्नुहोस् न, यो चाहिँ बुद्धि लाउनु पर्छ है हामीले, के हो कसो हो पाराले चाहिँ। आमामा ए ब्रेक चाहिँ यहाँ माथि थिच्नु। ए मैले चाहिँ हिजो चलाउँदाखेरि चाहिँ यहाँ मुनि थिचेँ नि त।
कसै कसैले यस्तो थिचेर
अँ हो त्यही रहेछ नि त, यहाँ माथि थिच्नु पर्ने रहेछ नि त है। अब म चाहिँ यो भाइको गाडी चलाउने बेला भयो, अब फर्स्ट टाइम ब्याक गर्नु पर्यो है, कसो हुन्छ।
दाइ चाहिँ जाँदै हुनुहुन्छ अब है। सिट अगाडि पछाडि मिल्दैन भने मिलाउनु त हो। ब्याक गराइदियो त गाडी दाइले। हजुर हुन्छ। यो चाहिँ लखन भाइको गाडी। लखन ए बेटे बाल्छ ल्या, गुबारा त खत्तम रहेछ। सिधा गरिदिनु दा, हल्का हल्का। जानु जानु जानु, निकल जायो।
यस्तै ठिकै छ,
ठिकै छ ठिकै छ, जानु। ठिकै छ ठिकै छ, उतै रहनु दाइ।
यत्तिकै स्पिडमा भइहाल्छ है।
हजुर एकदम ठिक ओके छ दाइ। यो लो गियर चाहिँ पुरै हालिराख्नु पर्दैन दाइ, अनि उता हाईमा हालिहाल्नु। यतिमा त गियर हालिहाल्नु। बिस्तारै दाइ गाडी आउँदैछ उता, उता लानु।
ए
रङ साइड आइदिएर हुन्छ कि आफ्नै गाडीहरू।
दुईमा हुन्छ, एकै हालौँ है।
दुईमा नि हुन्छ, केही हुँदैन। जाउँ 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 जाउँ।
त्यो गाडी पनि स्पिड आउँदैछ फेरि, रोक्छ होला तर।
अलि यतै राख्नु दाइ, अलि यतै, अलि यतै राख्नु, अलि यतै राख्नु दाइ, अलि यतै ट्रली
ए अँ है,
आउँछ।
आउँछ आउँछ आउँदैन।
जाउँ जाउँ।
ए निकै यताबाट आयो।
हजुर
यो चाहिँ अलिक हेर्नुपर्ने रहेछ नि त है।
हजुर, यता त्यही पछाडिको चाहिँ मेन कुरा, अगाडिको त जहाँ पनि निस्किहाल्छ।
जाँदै गर्नु कि पर रोक्नु पर्ने
उता एकचोटि होटेलमा रोकेर यसो चिया स्या खाएर जाउँ कि भनेको त।
त्यो अघिको जग्गामा है, हिजो खाएकोमा।
हजुर हजुर।
आऊ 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 आऊ, एक्लै लिएर आयो, साह्रो परेन? ए हामी चाहिँ अब यहाँनिर नास्ता गर्नुको लागि बसेको छौँ यहाँ अगाडि। अब यहाँ नास्ता गर्नु के भन्नुहुँदैछ नि त भाइले।
तिमीलाई कस्तो लाग्दैछ भाइ? सकिने रहेछ जस्तो लाग्यो गाडी।
बाले हेर्दा चाहिँ
मैले चलाउने चाहिँ यतापट्टिको हो यो, अब अहिले लगेर जानुपर्ने, त्यहाँबाट एउटा यो भाइको भइहाल्यो, अन्त यतापट्टि छ एउटा चाहिँ मैले उताबाट ल्याइदिएको, अब यता पाउँदैन है।
अब यता त पाउँदैन,
पाउँछ, पाउनु त।
ए पाउँछ, तर
यो वाला पाउँदैन नि त,
अरू वो बहुत दूसरा मिलता है।
एभाइलेबल छैन नि त।
कहाँ पाउँछ त?
यस्तो मिठो चाहिँ पाउँदैन हौ यो खालको चाहिँ
कहाँ पाउँछ के?
पाउँदैन क्या।
अरे यार, दिल्ली चाहिँ डरले।
पाउँदैन, पाउँदैन। दिल्लीमा त राम्रो खालको पाउँदैन भन्छ,
जहाँ जहाँ नेपाली बस्छ त्यो त बस्तीमा त पाइहाल्छ हो।
र पनि मिठो पाउँदैन अरे। टिप टिप भाइ चाइ
खाने यार घाममा।
त्यो चिया लगिदियो उसलाई। जाडो चाहिँ फेरि यता भयो भने चाहिँ हरामी हुन्छ है भाइ, जाडो चाहिँ
अरे खतरा हो क्या हरियाणाको त।
हरामी नि खतरा त।
फगीमा हेभी लाग्दिन्छ यता नि।
अहिले त छैन, अब हुन्छ जनवरीसम्म त पक्का, लास्ट जनवरीमा हुन्छ।
स्टार्ट हुन्छ है
स्टार्ट हुन्छ जनवरीदेखि।
मैले त यहाँ सोचेको कति छिटो यहाँबाट भरेर जाने उतातिर।
त्यहाँबाट चाहिँ हेभी हुन्छ नि जाडो। मलाई पनि याद छ, पोहोर म यतै थिएँ नि त दिल्लीमा। अब यहाँ भाइले मलाई अलिकति यताउता यहाँ सिकाउँदै लानु हुँदैछ। मेरो भाइ र अर्को गुरुजी हुनुहुन्छ, अन्त एकजना गुरुजी एक्लै हुनुहुन्छ। मेरो ट्राइको लागि भनौँ न है भाइ, अब यसो यो एक चक्कर है पन्जाब अब यो गाडी खाली गरेर ल्यायो भने चाहिँ पास भइन्छ होला नि त। यो गाडीमा चाहिँ अलिकति कुद्न चाहिँ साह्रो रहेछ, यो गियरहरूको मेलोमेसो, अन्त अलिकति टर्निङतिर र ब्याक गरेर हाल्नु चाहिँ मेन साह्रो रहेछ। अघि एउटा टर्निङ त मैले यताउता गरेर ल्याएँ, अन्त ब्याक पनि हल्का चाहिँ गरेँ। अब त्यो अप्ठ्यारो जग्गातिर साह्रै गरेको छैन। अब यस्तो रोडमा चाहिँ फेरि इजी रहेछ हामीलाई। अब टक्कै यो 60को स्पिडमा हिँड्नुपर्ने रहेछ, 60 अब हुनु त 70सम्म पनि जान्छ है भाइ गाडी, 70सम्म जान्छ अरे। तर अब जति हामी 60को स्पिडमा लिमिटमा हिँड्यो भने चाहिँ तपाईँहरूको अब एभरेज राम्रो दिने गाडीले, प्लस अब सबै कुरा अब राम्रो होइन भाइ, 60को स्पिडमा हिँड्यो भने चाहिँ। ल हाम्रो भाइको गाडी जाँदैछ है यता। आमामामामा ल आफूले चलाउँदा यहाँ याद छैन, तर हेरिहाल्नुहोस् कतिको लामो छ यो। आम्मामामाम ट्रेनै छ नि त भाइ। आमामा ल हेरिहाल्नुहोस् कम्ता लामो देख्छ अन्त। अम्बाला कर्नाल, त्यहाँबाट कटारा भन्नेको बोर्ड आयो। अब हामी यहाँबाट चाहिँ अगाडिबाट लेफ्ट जानु पऱ्यो नि भाइ। धेरै नयाँ रहेछ नि त हौ यो गाडी त अझै नि भाइ। आमामा जुन चाहिँ यो गाडीको ड्राइभर भाइ हुनुहुन्थ्यो उहाँले चाहिँ यो गाडी लानु हुँदैछ। जुन चाहिँ भाइको गाडी चाहिँ यो चाहिँ मैले लाँदैछु है। म चाहिँ किन लास्टमा हिँडेको भन्दाखेरि चाहिँ अब जति उनीहरू अगाडि जाने गाडी छ नि, अब उहाँहरूको आइडिया लिएर चाहिँ म त्यो पाराले कोसिसले हिँडौँ भनेर अघि बिचमा थियो, अब अहिले चाहिँ लास्टमा पऱ्यो होइन भाइ। त्यो पाराले बस्यो भने चाहिँ अगाडिको गाडी चाहिँ कतिबाट जाँदैछ त्यो हिसाब गऱ्यो भने निकै आइडिया भइहाल्छ नि त होइन। मलाई चाहिँ त्यस्तो लाग्छ क्या, त्यसले गर्दा चाहिँ म पछाडि नै हिँड्छु कि त बिचमा, त्यो पाराले चाहिँ म हिँड्दैछु। के भयो?
यो एक्सल चाहिँ तल जाने यहाँ रहेछ क्या दाइ, तल अहिले चाहिँ।
ए झऱ्यो अहिले?
पहिला अगाडि नै हुन्थ्यो नि त, अहिले चाहिँ यहाँ लगाएको रहेछ यसको जुगाड यहाँ चाहिँ।
अँ ए त्यहाँबाट रहेछ यो गाडीको चाहिँ।
हजुर
ए त्यही त अघि त्यतिकै कुद्यो है, त्यही त यो पछाडिको टायर मात्रै कुदिरहेको थियो।
हजुर अघि
गाडी ठिकै कुदाएँ मैले भाइ।
ठिक छ।
अब अहिलेसम्म चाहिँ राम्रैसँगले ल्याइयो यहाँसम्म, अझै छ निकै है सफर।
आत्मा सफर त आएको छैन, हामी भर्खरै अरू भरेतिर चाहिँ हामी 2-3 बजीतिर चाहिँ पुगौँ।
ए 2-3 बजी चाहिँ पुगिन्छ। कति दुईमा उठाइदिउँ है भाइ?
हजुर।
फेरि यो रेस गर्ने बानी परेछ, एकैचोटि स्वात्तै काट्नु पऱ्यो नि यो त नि।
काटिहाल्छ, थुप्रै जग्गा छ यता त अब बिस्तारै।
अलिकति आइडिया त्यो लामो भएर क्या नभएको। अरे उसलाई पनि दिइहालेको कुदाउनु।
हजुर।
ओ लो यो मान्छेलाई हामी सिधै है।
हजुर।
हाम्रो फुच्चेले पनि गाडी त ठिकै कुदाएको जस्तो लाग्दैछ। अहिले चाहिँ मसँग आउने भाइले कुदाउँदैछ गाडी, यो अगाडि चाहिँ त्यो जुन चाहिँ अर्को भाइको गाडी ठिकै कुदाउँदैछ नि भाइ।
हजुर, एकदम फर्स्ट टाइम चलाएको चाहिँ
यतिको त ठिकै कुदाएको जस्तो लाग्दैछ। अब सिधा सिधामा चाहिँ र भाइ त अघि नै आइपुग्नु भयो क्या यता। अहिले हामी यो कुन चाहिँ टुल ट्याक्स आइपुगेको हो?
टोल ट्याक्स भनौँ न।
यो अहिले हामी देवा टुल ट्याक्समा आइपुगिसकेको छौँ है। यहाँ तिनवटा गाडी देख्न सक्नुहुन्छ, सरक्क लगाएको छ। कस्तो कुदायो भाइ फुच्चेले?
ठिक छ नि, राम्रै राम्रै कुदाएर, अलिक स्पिड पनि अलिक ऊ छ, एउटै स्पिडमा चाहिँ अलिक हिँडेको छैन।
अलिक स्पिड चाहिँ अलिक हिँड्यो। बच्चाहरू त यहाँ भेला भएछ त हौ। यो चाहिँ म लान्थेँ घर छेउमा भए, यो चाहिँ लान्थेँ म। मलाई त कुकुरहरू पुरा मनपर्छ नि, तर मजाको रहेछ हौ सबै नि।
मलाई पनि
हेर्नु त बच्चाहरू,
पाल्यो भने त खतरा हुन्छ।
धेरै राम्रो रहेछ बच्चाहरू। तर यो रोडमै कुन दिन सबैले कुल्चिदिन्छ। यो चाहिँ मजाको लाग्यो मलाई। आइज ल, फसायो क्या गाडी। ऊ पछाडि यत्रो जाम लागिसक्यो नि त। एकछिन पछाडि रोएको भइहाल्यो नि, मेरै पछाडि थियो, हतार गर्छ अन्त। आजाऊ आजाऊ। स्वागत छ तपाईँहरूलाई हाम्रो अब यता पन्जाबको रोडमा। अहिले हामी यता पन्जाबभित्र चाहिँ पसिसकेको रहेछौँ होइन भाइ?
हजुर।
बोर्डर पन्जाबको आएको छैन है?
बोर्डर एउटा त त्यो हरियाणाको हो, अब अगाडि आउँदैछ।
त्यो त हरियाणाको होला। ए भने चाहिँ पन्जाबको अब आउनै छ। र पनि यो पन्जाब रोड नै भनौँ न, अब हरियाणाको बोर्डर काटिसकेपछि त है।
हजुर।
आमामामा, यो ट्र्याक्टरमा चाहिँ लु हेरिहाल्नुहोस् है साथी हो, कत्रो चाहिँ माल चाहिँ छ अन्त। हुफर सुफर लगाएर है गीत सुन्दै जाँदैछ यिनीहरू। एउटा टेलरले बोक्ने माल रहेछ अन्त हौ। ऊ फेरि अर्को पनि आएछ। आमामामामा, लु ठुलो ट्रली नै भन्दा पनि हुन्छ नि होला। जाउँ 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 जाउँ। आजको हाम्रो बेलुकाको खाना चाहिँ हाम्रो भाइहरूले एकदम कम्पनीभित्र बनाउन दिएन है, त्यसले गर्दाखेरि आज भाइहरूले ऊ बाहिर बनाएर ल्याउनु भएछ।
अन्त
चिकन त अन्त आम्मामामा यत्रो खाइन सकिन्छ। अन्त हामी चाहिँ अहिले यहाँ कम्पनीभित्र अब पसिसकेको हो। अब खाली चाहिँ के भाइ भोलि त कसले टेस्ट गर्ने पहिला?
भोलि नै अब दाइ
लु भान्से भाइहरू कस्तो भएछ?
मैं अभी पंजाब खाना
मिठो?
अर्जुनले पहिले त्यो
कसले बनाएको तिमीले है? कसले?
एक सेकंड मैं कर रहा हूँ, एक सेकंड मैं कर।
ए हो र, टेस्ट गर कस्तो भयो?
दुवैजना मिलेर बनाएको।
ठिकै छ। अब गुगलले के गर्ने हो यहाँ चाबी हराएर बिजोग भयो।
हे गूगल, अपना चाबी किधर खो गया बता दे, गाड़ी खाली करना है, अभी काटा करने के लिए बोला रहा है, जल्दी बताइए, परेशान हो गया।
मैं कोई चाबी की नहीं ढूंढ सकता। मैं सिर्फ स्मार्ट होम डिवाइसेस को कंट्रोल कर सकता हूँ। आप गूगल सर्च का उपयोग करके अपनी चाबी ढूंढने के लिए टिप्स सर्च कर सकते हैं।
चूतिया है क्या, उससे क्या पूछ रहा है?
मैं आपकी चाबी की ढूंढने में मदद नहीं कर सकता।
अब गुगलले पनि खतम बनायो, चाबी हुँदैन भन्यो यहाँ बिहान बिहान। अब कता चाहिँ कता चाबी।
मैले उताको चाहिँ गाडी लक गरेको नि त आइज, उताको चाहिँ गाडी लक गरेर गाडीमै ल्याएको, तर जानु चाहिँ कहाँ गयो अब?
लु त अब चाहिँ यसो सिकिराख त, डोरी त खास रहेछ त नि भाइ। अब भने चाहिँ हामी अनलोड गर्नको लागि यहाँ तर्खरमा हुँदैछ। हामी दुईवटा गाडी मात्रै आएको छौँ। अब एउटा गाडीको त चाबी भेटेकै छैन हौ। सजिलो सजिलो रहेछ नि यिनीहरूको, टक्कै त्यहाँ उयो माथि हुँदो रहेछ नि त, यो जालीको जस्तो बक्स हुँदो रहेछ नि त है। सिस्टम राम्रो रहेछ, डोरी सट्टै यहाँ आइहाल्ने, तिरपल पनि त्यहीँ जान्छ होइन, एक्लै अन्त सरर भइहाल्दो रहेछ नि त। एक्सपिरियन्स छ नि भाइ त। अब हाम्रो फुच्चेले चाहिँ सिक्दैछ पछाडि। हेरिहाल्नुहोस् तपाईँहरूले, यी तेल बनिने माटो चाहिँ यो है, यो चाहिँ तपाईँहरूको उता साउथपट्टिबाट आएको भनौँ न। हाम्रोमा पनि सेम यही खालको रहेछ माल, उता पनि हेरिहाल्नुहोस्, सेम त्यस्तै छ। यस्तो माटोको अब हेरिहाल्नुहोस् कस्तो चाहिँ होला अब तेल बनिने भनेपछि भाइ खतरा हो नि अन्त। अब यो गाडीको चाहिँ के चाहिँ गर्नुपर्ने हो त? चाबी पनि भेटेन। त्यो दुइटै चाबी लगायो भाइ, लगाएर त खै हेरौँ। ए पस्नु चाहिँ पसेन, घुमेको नि। अर्को त झन् त्यो पस्दै पस्दैन होला। ला रडी भयो त अन्त। अब मलाई चाहिँ लाग्दैछ यो बलुवातिर कहीँ झऱ्यो होला भनेर हो। ए यहाँ बलुवाको अघि थाक लगाइसक्यो त फेरि, अब त झन् भेट्ने कुरा आएन नि। नहुनु पर्ने काम भइहाल्यो साथी हो। अब हामीले यहाँनिर अब चाबी कति खोज्दा पनि पाइएन, कम्पनीमा सबै इन्फर्म गरियो र पनि भएन हो। अनलाइनबाट चाहिँ फेरि हामीले चाबीवाला मगाएको छौँ र अब उहाँले चाहिँ के कसो गर्नुहुन्छ है।
स्टार्ट तो हो जाएगा ना अभी,
हाँ वही करने के लिए आए हैं।
चाबी बाद में बना के दोगे?
ਚਾਬੀ ਬਾਅਦ ਚ ਬਣ ਜੂ।
भनेपछि चाबी हाल्ने लेके जाएगा आप, फिर गाड़ी स्टार्ट कर देगा आप, गाड़ी हो जाएगा ना।
ਗੱਡੀ ਦਾ ਸਟਾਰਟ ਹੋ ਗਈ। ਹਾਂ, ਹੋ ਗਈ ਸਟਾਰਟ।
ऐसा है, मतलब ये सिर्फ ये ले जाके आप वहाँ से बना के ला दोगे चाबी ना, फिर यहाँ फिट होगा। अरे
ਉਹ ਤਾਂ ਸਟਾਰਟ ਹੋ ਗਈ।
स्टार्ट तो हो गया था तो।
ਸਟਾਰਟ ਤਾਂ ਉਹ ਤਾਂ ਸੈਲਫ ਦੀ ਆ। ਓਏ ਖੜੇ 2 ਮਿੰਟ, ਉਹਦਾ ਤਾਰ ਲੱਗ ਗਈ ਪਲੱਸ ਦੀ ਸੀ, ਉਹਦੇ ਨਾਲ ਟੱਚ ਹੋ ਗਈ।
नहीं नहीं नहीं, ना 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 ना
प्लास 20 दिन
देख लियो पाजी, कहीं फूक मत देना।
ਨਾ ਨਾ, ਫੂਕਣਾ ਕਹਣਾ।
अरे पाजी ये सिस्टम तो बढ़िया है तो।
ਉਹ ਸਿਸਟਮ ਤਾਂ ਵਧੀਆ। ਮੇਨ ਮੈਂ ਜਿਹੜਾ ਬੇਰ ਅਸੀਂ ਉਹਦੇ ਬਾਈਪਾਸ ਕਰ ਗਏ ਕਿਉਂਕਿ ਆਹ ਲੋਡ ਪੈ ਸਕਦੀ ਹੈ ਕਿ ਨਹੀਂ।
ओ
ਇਹਨੂੰ ਐਂ ਰੱਖੋ
हाँ वैसा कर दीजिए पाजी।
ਇੱਥੇ,
बास नुहाइ धुवाइ पनि छैन साथी हो, यहाँ 2 दिन भयो होला, नुहाउनको 2-3 दिन कति भइसक्यो।
कोही गल नहीं, कोही गल नहीं, भइसक्यो नि त।
अब हेर्नुपर्छ हामी कहाँ गएर नुहाइ हुन्छ। अब अनलोड सनलोड गरेर एकैचोटि सोच्दैछौँ,
हिमाचल गएर चाहिँ नुहाउने पानीमा
त्यस्तै लाग्दैछ। लेके आया उस्ताद जी, दिखाइए तो।
बनाएर चाहिँ ल्याएको रहेछ त है।
ए आम्मा हेर त यस्तो ब्लग बन रहा है ना भाइ।
ਆ ਬਲੌਗ ਬਣ ਰਿਹਾ ਆ, ਬੰਦ ਕਰੋ 2 ਮਿੰਟ, ਬੰਦ ਕਰਿਆ 2 ਮਿੰਟ।
हाँ जी क्यों
ਪੇਮੈਂਟ ਕਹਿੰਦੇ ਆ, ਪੇਮੈਂਟ ਪਾ ਦਿਓ। ਫਿਰ ਉਹ ਮੈਨੂੰ ਪਹਿਲਾਂ ਹੀ ਕਹੀ ਜਾਂਦੇ ਆ
नहीं ना, पेमेंट तो डाल देगा,
देखिए
ਪਾ ਦਿਓ। ਮੇਨ ਮੈਨੂੰ ਪਤਾ ਕੀ ਕਹਿੰਦਾ, ਕਹਿੰਦਾ ਲੋਕ ਐਂ ਫਿੱਟ ਕਰਨਾ। ਮੈਨੂੰ ਹੁਣ ਵੀ ਫੋਨ ਮਾਰਿਆ।
पैसा डल गया पाजी। हाँ लो फटाफट करिए काम, आप छोड़ दीजिए।
ਹਾਂ ਆ ਮੈਂ ਤੈਨੂੰ ਤਾਂ ਬਸ ਉਹਦੇ ਤੱਕ ਮਤਲਬ ਹੈ ਕਿ ਸਟਾਰਟ ਹੋਣੀ ਚਾਹੀਦੀ ਗੱਡੀ।
हिंदी में बोलिए ना हो पाजी, समझ में नहीं आता हो।
ਹਿੰਦੀ ਨਹੀਂ ਆਂਦੀ
हम भी लेकिन समझता तो है थोड़ा थोड़ा, लेकिन ज्यादा ही तो नहीं समझता है ना पंजाबी।
ਕੌਣ ਮੈਂ?
बोलना नहीं आता है पर समझ
ਅੱਛਾ,
हाँ
जाते हैं।
ਉਹ ਤਾਂ ਕੋਈ ਚੱਕਰ ਨਹੀਂ, ਮੇਨ ਆਇਆ ਸਾਡੇ
एकदम बढ़िया कंपनी फिट जैसा था वैसा फिट करना पड़ेगा पाजी, ठीक है।
ਉਵੇਂ ਫਿੱਟ ਕਰਦਾ ਏ, ਹੌਲੀ ਹੌਲੀ ਟਾਈਮ ਲਾਉਂਦਾ।
हाँ हाँ मारिए। बाप रे, काम तो बढ़िया कर दिया था, एकदम एक्युरेट बनाएछ है चाबी चाहिँ।
अब यहाँ हाम्रो विजय दाईको चाहिँ, किनकि दाईको चाहिँ अब साफसफाइ अब बाँकी छ होइन, सफाइ गर्छ नि यिनीहरूले, अनि थोरै बचेको मालहरू त्यो मात्रै चाहिँ बाँकी छ। दाइले चाहिँ उता लाउँदै हुनुहुन्छ, त्यहाँदेखि चाहिँ निकाल्दैछ। ल दाको गाडी यही हो है त गाइज, ब्यागहरू हालिसक्नु भयो दाइले होइन, गाडी लाउनु पर्ने हो त। जाउँ दाइ, पुरै गाडीहरू जान्दैन। ओ भाइ भन्दैन, थोरै अगाडि यता लिएर सिधा सिधा गर्दै आउनु, पठाउनु ब्याग। अर्को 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 साइड कटाइ, अर्को साइड रहनु दाइ, रहनु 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 दा।
आमामामा यो हामीले ल्याएको माटो चाहिँ यस्तो हुँदो रहेछ है। बाप रे बाप। गाडी लगाउने जग्गा चाहिँ हाम्रो अब यहाँबाट सट्टै ल्याएर यहाँ लगाउनु पर्ने हो। ऊ भाइले त एकै तालमा लगायो, मलाई त पुरा करायो त अन्त यहाँ पन्जाबीहरूले। हट तेरिका।
यिनीहरूको कुरा सुन्नुहुन्छ क्या भनेर बिस्तारै काट्दै त बिस्तारै भनेको गाडी हिँड्दै हिँडेछ न, हजुर त फटाफट काटिसक्नु।
त्यही त मैले छिटो काटेछु नि, अलिकति साह्रै पर्यो। आज दुईपल्ट चाहिँ ब्याक गराइ भयो। अब हेरौँ फेरि अरू जग्गा कति साह्रो पर्ने। अब यहाँ मेरो त सकिसकेको छ, अलिअलि मात्रै छ। यिनीहरूले फरुवाले झार्दैछ। यहाँ हेर्नुहोस् है, यो जेसिबीले झार्दो रहेछ डल्लै यहाँ अगाडिसम्म, त्यहाँबाट त्यो रहेको चाहिँ फरुवाले झार्दो रहेछ है। चलो भइसक्यो है अब सबै भएको है। ए ए ठिकै छ त्यसो भने त।
सबै ओके भइसक्यो,
खोइ अर्को भाइ आउँदैन?
आउँदैछ।
ए आजको दिन पनि अब त्यतिकै गयो हाम्रो। अब दुईवटा गाडी चाहिँ खाली भयो है, अब एउटा गाडी चाहिँ खाली भएन। सामान त्यो अलिकति गिल्लो थियो नि त त्यो माटो, त्यसले गर्दाखेरि चाहिँ एउटा गाडी भएन। र अब त्यो गाडीमा चाहिँ अब हाम्रो यता भाइ बस्ला जस्तो छ। अब लास्टमा मैले गर्दाखेरि है अब भाइ यता यता उयो होइन।
होइन, त्यस्तो के गरेको थियो?
र पनि अब किन भन्दाखेरि हामी चाहिँ कता जानुपर्ने भाइ, हिमाचल है,
हामी हिमाचल जानुपर्ने हो, कालियाम।
काले कि वो कहाँ का बोला है?
हिमाचल जाने पर्यो। फेरि अब म एक्लै जानु पनि अलिकति प्रब्लम भयो, मिलेन।
प्लान करा है कुछ?
त्यसले गर्दाखेरि चाहिँ अब मेरो लागि यता भाइ आज यता बसिदिनुहुन्छ एक्लै, हामी उता चारजना फेरि हिमाचल जाने भयो। जुन चाहिँ चाबी हरायो नि त्यही गाडी खाली नभएको होइन भाइ?
त्यही हो।
त्यो चाबी पनि हराउनु, फेरि लास्टमा अब त्यही गाडीमा माल पनि किलो निस्किनु, त्यही गाडी नै अब खाली पनि भएन।
बिहानैदेखि जनाइरहेको थियो राम्रै।
गाड़ी नहीं खराब की क्या?
कुन कुन जग्गा पो हुँदा जानुपर्ने अरे भाइ?
बस वो आगे का वही बाईपास ले लीजिएगा।
हामी यहाँदेखि चाहिँ यो सिधै अम्बालावाला रोड हो नि त दा, राजपुरा अम्बाला।
ए
यहाँ चाहिँ बोर्डर लाग्छ नि त हाम्रो, यो हो नि त बोर्डर मेन त।
हाम्रो 100 कति जस्तो पर्ने सफर, अब 120 किलोमिटर सफर चाहिँ अब हामीले रातमा काट्नु पर्यो है।
30 20 किलोमिटर। हजुर।
हामीले अब अघि चाहिँ अलिक भिडियो बनाइ भएन हो, किन भन्दाखेरि अब बाटो अलिकति त्यस्तो त्यस्तै थियो नि त, अन्त अलिकति पारा मिलेन भिडियो बनाउनु चाहिँ है। र हामी चाहिँ अब डाइरेक्ट यता हिमाचलभित्र पसेर चाहिँ भिडियो बनाइ हुँदैछ है। हामी अब जुन चाहिँ कम्पनी जानुपर्ने हो त्यो अब धेरै टाढो पनि छैन रहेछ। हिमाचलतिरको पनि अब रोडहरू हेरिहाल्नुहोस्, एकदम बवाल रहेछ है। प्रायः राम्रो रहेछ नि भाइ यताको रोडहरू।
हजुर, यता बाटो चाहिँ अलिक राम्रै छ।
यो गाडीको चाहिँ दाहिनेपट्टिको बल्ब जलेको रहेछ, त्यसले गर्दाखेरि चाहिँ अलिकति क्लियर चाहिँ देखेको छैन अगाडिपट्टि।
ल है त गाइज, अब हाम्रो गाडी चाहिँ अब लोडिङ पोइन्टमा लाग्दैछ। अब लोडिङको लागि अब यहाँ दाइले चाहिँ अब ब्याक गर्दै हुनुहुन्छ होइन गाडी। अनि यता भाइ चाहिँ ब्याक गराउँदैछ। थोरै उता काट्नु त, उता अर्को साइड त, अर्को साइड, अर्को साइड, अझै काट्नु त, अर्को साइड, अर्को साइड, जान जान जानु, के हुँदैन, जान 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 जानु, जान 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 जानु। अब सिधा गर्दै जानु त, काट्दै जानु, काट्दै जानु, अब यतै काट्नु त, यतै अर्को साइड। हजुर, अब सिधा पनि गर्दै जानु त, यतिकै हो, यस्तो जम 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 दा जम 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 जान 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 जानु, सिधा गर्नु त, पुरै सिधा गर्नु। अब अर्को अर्को साइड जान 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 जानु, जान दाइ, जान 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 जानु। अब उल्टो सिधा गरिदिनु त टायर हो यस्तो। अब यता आउँदैन त, यता आउँदैन, अब यता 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 पुरै उता लानु। अब चाहिँ यता आउँदैन, अझै आउँदैन, अझै आउँदैन, यतै भयो त, भयो भयो, सिधै जान्दैन त, सिधै सिधै अलि यता आउँदैन त, अर्को साइड थोरै थोरै सिधा गरिहाल्नु, फेरि सिधा गरिहाल्नु त, अझै सिधा गर्नु त, अर्को यता उल्टो सिधा गरिहाल्नु त। अब र आफ्ना रही भाइ।
अरे म त हाम्रो ताउजीले के लिएर आयो? ताउजी के हो यो पो दिन्छ त फेरि, किन यो चाहिँ खाएकै छैनौँ हामीले
खा के देखो ना, 20 रुपये।
त। यो त अन्त राख न अन्त, अहिले ऊ सबैले त खान्छ, हामीले त नखाइकन डाइरेक्ट पैसा भर्ना बनाइदेऊ चाचा। दसको होला होइन। हरेन पनि छ है चाचाको यहाँ, हरेन बजाएको सुनेर आएको। एक नम्बर बनाउँदो रहेछ भाइ।
ल दिपङ्कर भाइ,
चाचाले मिठो त मिठै बनाउँदो रहेछ है भाइ। यो पनि एक प्रकार त क्रेसर प्लान जस्तै हुँदो रहेछ, बेल्टहरूबाट आउँदै हो, त्यहाँनिर पिसिँदै पिसिँदै आउँदो रहेछ। यो चाहिँ तपाईँहरूको फेरि हिमाचलको ढुङ्गा है सबै, यो हिमाचलमा मात्रै पाउँछ होला सायद यो ढुङ्गाको चाहिँ, यो धुलो बनिँदो रहेछ भनौँ न। जाँड्दो जाँड्दो बा, यो मान्छेले धुलो उडेको बेलामा चाहिँ ठिक गरे है। मारो मारो मारो, धुलो हेभी उठ्छ नि त यहाँनिर फेरि।
गाई गोरु पनि फेरि ताँत छ त हौ, यसलाई हालिबस्नु झमेला लाग्यो होला कि यहाँनिर पानी, त्यसले गर्दाखेरि हो। यता अलिअलि घुमायो, त्यहाँनिर फिक्स राखेर गइदिएछ। हाम्रो चाहिँ पुरा कम्प्लिट भइसकिसकेको छ है गाडी लोड भएर, यहाँनिर देख्न सक्नुहुन्छ। र आज हाम्रो केटाहरूले चाहिँ अब यहाँनिर आज खै के गर्दैछ को नि हौ साथी हो, खाना पाक्दैछ, खाना बनाउने मान्छे यता हेर अलिकति कस्तो ठिक लाग्यो यो खाना बनाउने, एकदम दामी है। ए यहाँ भाइले चिया पनि ल्याइसक्नु भएछ। हाम्रो एउटा गाडी अब लोड हुँदैछ भित्रपट्टि, हामी चाहिँ हिमाचल बोर्डर साइडै रहेछ, बेसी ज्यादा भित्र पनि होइन। पुरा देख्न सक्नुहुन्छ यहाँबाट उता चाहिँ पहाडै पहाड छ हिमाचलको। यो भ्लग पनि अब हामी यतिमै एन्ड गर्छौँ है। उता हरियाणाबाट पन्जाब खाली गरेर हामी हिमाचल आइपुगेर चाहिँ अब यहाँबाट फेरि हाम्रो साउथपट्टिको लोड हुँदैछ। र त्यही हो साथी, अब नयाँ हुनुहुन्छ भने यसो लाइक सब्सक्राइबहरू हल्का गरिदिइराखिदिनुहोस् है। ल के कसो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोस् होला। र यहाँबाट चाहिँ अब आज हामी हिँड्छौँ, यहाँबाट उताको फेरि हामी अर्कै भ्लग बनाउने छौँ है। बाई बाई भनिदिइराख्यो ल, सबैजनाले बाई बाई गरिदिउँ ल। Cooking man